Morning, Roadies. Good morning, sir. Okay, welcome to Peace Moonlight Roadies Season 3. हामी सिजन 3 मा छौँ है। सिजन 1 राम्रोसँग कम्प्लिट भयो। सिजन 2 कोभिडको कारणले चाहिँ हामीले राम्रोसँग कम्प्लिट गर्न सकेनौँ। हाम्रो स्टुडेन्टहरू पास आउट भइसक्नुभयो। त्यही भएर तपाईँहरूको चाहिँ केही क्षमता विकास हुनको लागि हामीले रोडिज रेगुलर खेल्छौँ। So we are so excited. तपाईँहरू एक्साइटेड हुनुहुन्छ? Okay, let's clap for Roadies Season 3. So okay, Roadies भनेपछि तपाईँलाई थाहा छँदैछ, एकदम मिस्ट्रियस जर्नी हुन्छ हाम्रो, एकदमै एडभेन्चरस हुन्छ। तपाईँहरूले अहिलेसम्म खेलेको गेमहरू पनि, त्यही गेमलाई पनि हामीले अझै बढी राम्रो एक्साइटेड वेमा खेलिन्छ है त। अनि मेन यसले हाम्रो एउटा हाम्रो स्टडिजलाई पनि टार्गेट गर्छ। तपाईँहरूमध्ये जुनसुकै रोडिज पनि कुनै पनि एउटा इक्जाममा, इन्टरनल इक्जाममा अथवा फाइनल इक्जाममा एउटा मात्रै सब्जेक्ट तपाईँहरूले पास आउट गर्न सक्नु भएन भने तपाईँहरू त्यहाँनिरै इलिमिनेट, तपाईँहरू रोडिज जर्नी त्यहीँ समाप्त हुन्छ। अनि जो रोडिज इलिमिनेट भए पनि आफ्नो नेक्स्ट एक्जाममा जसले सबै विषय सब्जेक्टहरू क्लियर गरेर ए प्लस ल्याउनुहुन्छ, त्यो रोडिज वाइल्ड कार्ड इन्ट्री मार्फत फेरि गेममा रिटर्न हुन सक्छ है। त्यो तपाईँहरूलाई थाहा छ। सो आजबाट हामी सुरु गर्छौँ पहिलो डे, आजको पहिलो डे, आज फर्स्ट टास्क। ओके, त्योभन्दा पहिला हाम्रो भर्खरै सेकेन्ड टर्मको रिजल्ट पब्लिस भएको छ। त्यहाँबाट तपाईँहरू सिलेक्ट भएको मध्ये अहिले एकजना इलिमिनेट हुनुहुन्छ र ए प्लस ल्याएको एकजना इलिमिनेट भएको मान्छे आउनुहुन्छ, जुन तपाईँहरूको अडिसनबाट इलिमिनेट भएको मान्छे आज एकजना आउनुहुन्छ। ओके, this one fourth ग्याङबाट चाहिँ एकजनाको अनफर्चुनेटली एउटा सब्जेक्टमा उहाँको चाहिँ डी प्लस आएको छ, सी पुगेन सेकेन्ड टर्म इक्जाममा। So that person will be eliminate and that one is Samrat. We are so sad for Samrat. सम्राटको म्याथमा he is weak. Next time सम्राटले चाहिँ म्याथ सुधारेर फेरि रोडिजमा राम्रोसँग रिकल हुनेछ है त। आज यहीँबाट सम्राटको रोडिज जर्नी सकिन्छ। सो तपाईँहरू यो इक्जाम पनि एकदम राम्रोसँग क्लियर गर्नुपर्छ है। र अडिसनको फाइनल राउन्डमा आउट भएर सम्राटको रिप्लेसमा आउँदै हुनुहुन्छ को होला? Rohit Bhatt. Look at Rohit Bhatt. Oh! Clap for Rohit, guys. Welcome back to Roadies. ल, अब सम्राट ठाउँ रोहितले लिन्छ। Okay, you can shake hand and आजबाट हामी सम्राटलाई बिदाई गर्छौँ। Nice one. So okay, आजको हाम्रो टास्क एकदम easy but not so easy. Easy हुन्छ तर इजी पनि कम्पिटिसन भएपछि टफ भइहाल्छ अलिअलि। यसको चाहिँ पहिला तपाईँले स्कुलमा गेम खेल्दाखेरि यसको अलिकति अन्दाज पाइसक्नु भएको छ। आजको टास्क चाहिँ हाम्रो ग्रामरबाट नाउनमा छ। नाउन फोर क्याटेगोरी हुन्छ। Noun is the naming word which tells about person, place, things, animal and birds. यो चारवटा क्याटेगोरीमा आजको गेम हुन्छ। ओके, त्यो चारवटा कुरा मध्ये हामीसँग प्रत्येक क्याटेगोरीमा 15वटा नेमहरू छ, नाउनहरू 15वटा छ प्रत्येकमा। त्यो चाहिँ यो पेपर ब्यागमा, पेपर बक्समा छ, ठिक छ? अनि तपाईँहरूको त्यहाँ पछाडि स्टेजमा चारवटा डस्टबिन राखिएको छ। त्यसमा फर्स्टमा पर्सन, सेकेन्डमा प्लेस, थर्डमा थिङ्स, फोर्थमा चाहिँ एनिमल एन्ड बर्ड्स भनेर लेखेको छ। तपाईँहरूले यहाँबाट आफूलाई जे क्याटेगोरी पर्छ त्यो चिट, त्यहाँमा मिलेको नाउन चिट उठाउने र आफ्नोमा लगेर राख्ने। 15वटा छ, काउन्ट पनि गरिराख्ने। बढी भयो कम भयो भने स्पिड घट्छ, बढी भएपछि सिधै रङ हुन्छ। तपाईँहरूले रङ लग्यो भने एउटा चिटबाट -2 हुन्छ। राइट गऱ्यो भने नम्बर 1 पाइने हो भने एउटा रङ भयो भने -2 हुन्छ है। त्यसै गरी जो टिमले फर्स्टमै 15वटा कम्प्लिट गर्यो तर उसले रङ लग्यो राइट लग्यो त्यो पछि काउन्ट हुन्छ, त्योभन्दा अगाडि नै उसले 3 पोइन्ट पाउँछ। फर्स्टमा कम्प्लिट गर्ने टिमले 3 पोइन्ट एक्स्ट्रा, सेकेन्डमा कम्प्लिट गर्ने टिमले 2 पोइन्ट एक्स्ट्रा, थर्डमा कम्प्लिट गर्ने टिमले 1 पोइन्ट एक्स्ट्रा। जब थर्ड टिमले आफ्नो कम्प्लिट भयो भनेर भन्छ, यहाँ आएर कम्प्लिट भयो हाम्रो भनेर वहीँबाट भने पनि हुन्छ, यहीँ भने हुन्छ होइन, त्यहीँबाट भनिदिने हाम्रो पुग्यो भनेपछि फोर्थ टिमले त्यहाँनिरै रोकिनु पर्यो टास्क। फोर्थको जतिवटा यहाँ चिट बच्छन् बच्छन्, लान पाइएन, ठिक छ?
फोर्थ टिमले एक्स्ट्रा पोइन्ट केही पाउन्न, जतिवटा कलेक्ट गरेको छ राइट भयो भने त्यही अनुसारको नम्बर पाउँछ। अनि जो टिम फर्स्ट हुन्छ त्यो टिमको सबैजना खेलाडी इम्युन हुन्छ, आज उनीहरू आउट हुँदैन। अनि जो टिम सेकेन्ड, थर्ड, फोर्थ त्यहाँमध्ये एउटा खेलाडी आउट हुन्छ। सेकेन्ड भएको टिम पनि हुनसक्छ, थर्ड भएको हुनसक्छ, फोर्थ भएको पनि हुनसक्छ। ओके, सो कुन ग्रुपलाई person, place, things, animals and birds दिने त्यो डिसाइड हुन्छ आज आउट भएको रोडिज सम्राटबाट। ओके, सम्राट कम here. अब कसलाई कोही सजिलो, कसलाई कोही अप्ठ्यारो लाग्छ होइन, सजिलो अप्ठ्यारो लाग्छ। सम्राटले कसलाई एनिमल बर्ड्स दिने, कसलाई प्लेस दिने, कसलाई थिङ्स दिने, कसलाई पर्सन दिने, उसले सम्राट दिन्छ। कसैलाई सम्राटसँग केही भन्नु छ, मलाई यो दे भनेर केही भन्नु छ भने सबैले भन्न चान्स छ। एक मिनट छ, कसैलाई केही भन्नु छ? Okay, birds and animals, she is asking for birds and animals.
Birds and animals.
उसलाई बर्ड्स एन्ड एनिमल्स सजिलो लाग्छ, त्यही भएर मागिरहेको छ। तैँले दिने नदिने that on you है। उसले पर्सन मागिरहेको छ, उसलाई पर्सन सजिलो लाग्छ। केही छ भन्नुपर्ने?
No.
माग्न बर्ड्स एनिमल्स चाहिने भयो, थिङ्स तिमीहरूलाई चाहियो, तिमीहरूलाई उनीहरू मागेको पनि माग्न पाइन्छ थिङ्स। हजुर, अब सबैले के के मागे ठिक छ, कसलाई दिने कसलाई नदिने that's on you. आफूले मनले कसलाई दिने हुन्छ। So you will gonna decide birds animals कसलाई, पर्सनको लागि, प्लेसको लागि, थिङ्सको लागि। ल के भनिदेऊ।
Bird परिवारलाई things, place,
Bird animal this group, things गरिमाहरूलाई, सोनुको टिमलाई प्लेस ठाउँको नाम, लास्टमा बचेको पर्सन मान्छेको नामहरू। सम्राटलाई विदाई गरौँ है सबैजनाले। अब if possible राम्रो भयो पढाइ पनि, सम्राटको स्टडीमा कमब्याक भयो, एउटा म्याथ मात्रै बिग्रियो, जम्मा 1 पोइन्टले सी मात्रै आएको भएन त डी प्लस मात्रै पुग्यो नि त होइन। सो यसले हामीलाई पाठ पनि सिक्न मिल्छ, स्टडी is important होइन, गेम सेम खेल्दाखेरि पनि भन्ने कुरा हामी यहाँबाट दिन चाहन्छौँ मेसेज। सो सम्राटलाई सबैले विदाई गरौँ अनि Samrat will leave us now. Okay, before starting हाम्रो टास्क है, हामीलाई चाहिँ अब यो गेमहरू हामीले आफ्नो फ्राइडे प्रोग्राम अन्तर्गत पनि खेल्दैछौँ। फ्राइडे प्रोग्राममा अरू गेम पनि हुन्छ, यो गेम पनि हुन्छ। So we want to thank हाम्रो क्यामराम्यान डिके सर एन्ड हाम्रो cameraman Ayush Dhakal, he is also part of our school है। सो let's begin. ल, अनि आजको टास्कमा तपाईँहरूको प्रत्येक टिमबाट दुईजना मात्रै पार्टिसिपेट हुने हो। अब कसले खेल्ने आफ्नो टिमको डिसाइड गर्ने सल्लाह गर्नुहोस् अनि अगाडि आउनुहोस्। ल भयो, सब डिसाइड गर्यो को को खेल्ने? Okay, which one going from this team? Parvesh, Parvesh and Gaurish. यो तिमीहरूलाई बचाउने कि नबचाउने यिनीहरूको हातमा छ आज। तिमीहरू आउट हुन सक्छ, यिनीहरू पनि आउट हुन सक्छ। फ्रम this team गरिमाको टिमबाट को आउँछ? Garima and Sushant. This team Sonu and Sushma. This team this one Subhash and Smarika. ल you can stay. ल बाँकी सबै रोडिजहरू साइड लागेर आफ्नो टिमलाई चियर गर्नु होला, साइडमा बस्नु होला। तिमीहरूमध्ये एउटालाई राम्रोसँग आउँछ, एउटाले मिस्टेक गर्न सक्छ भन्ने लाग्यो भने पहिला आफ्नो टिमको के के चिट हो त्यो मात्रै कलेक्ट गरेर एउटाले यहाँ राखिराख्ने, एक टाइममा एउटा मात्रै लान पाइन्छ एकजनाले। फेरि त्यो आउँछ, अर्को दिने, अर्को दिने, त्यसरी गर्न सकिन्छ। अथवा होइन हामी जानिहाल्छौँ भनेपछि दुइटैले पनि खोज्दै, आफूले खोज्दै दौडिँदै, दुइटैले गर्दा फास्ट हुन्छ। जान्ने भयो दुइटैले, नजान्ने बिगार्ने भयो एउटैले। जान्ने मान्छेले यहाँ खोजिदिने, नजान्ने दौडिने, स्पिडमा दौडिने, त्यहाँ राख्ने आउने, दौडिने त्यहाँ राख्ने आउने। आफ्नो गेमको स्ट्राटेजी बनाऊ, आफू के गर्दा ठिक हुन्छ आफै थाहा पाऊ।
My
ल okay, are ready?
Ready.
So on my go, मैले गो भनेपछि सबैजना स्टार्ट गर्ने है। ओके गो।
Wait.
एउटा एउटा मात्रै, one, only one, only one. आफ्नो त्यहाँ डस्टबिन हेर्ने, आफ्नो डस्टबिन हेर्ने।
नगिरा न।
भन्दा बढी भएपछि मिस्टेक हुन्छ, स्योर हो। काउन्ट पनि हुनु पऱ्यो, कतिवटा छ है, कतिवटा पुग्यो थाहा छैन भने गन्यो निकालेर। अब तिमीहरू पालो चेन्ज गरेर उसलाई यहाँ समातेर हातमा चाहिँ तँ दौडिनु हुन्छ, थाकेको भए तिन चारवटा छ भने उसलाई त हातमा चाहिँ तँ दौड्ने, ऊ थाकिसक्यो, उसलाई हातमा चाहिँ अनि आफू दौड, रोक भन् उसलाई, पछि आएर त खोज्नु दुईचोटि पछि। सुन पनि जा, तपाईँ गनेर आउनु पर्छ, कतिवटा पुगेको छ गनेर। एक घन्टा, एक घन्टा, एक घन्टा भयो, दुईवटा सबैले जाँदैन, एउटा एउटा तपाईँ जान पाइन्छ, दुईवटा गयो हुन्छ। यो कुन यहाँ राखेको, यो यहाँ राख्न पाइन्न, यहाँ राख्न पाइन्न, कि हातमा मात्रै बस्नुपर्छ। कतिवटा बस्छ, कतिवटा बस्छ, काउन्ट गर। ब्याक ब्याक ब्याक, अगाडि कतिवटा बस्छ काउन्ट पनि गर। गुड। कतिवटा भएको छ गणेश कि नै, कतिवटा भएको छ गणेश? अब गएर गन, तपाईँ दौड, दुईवटा दौड्नु लास्टमा गनेर आऊ, अब एकजना गनेर आऊ। कति भयो गन्यौ? तेरो कति भएको छ? फटाफट फटाफट फटाफट। कसको भ्याइयो? 15 कसको भयो? 15 कसको भयो? 15 कसको भयो? भ्याइयो भन्नु पर्यो। ल सर, तिम्रो फर्स्टमा भइसक्यो, अघि भइसक्यो, त्यो बोल्दैन कहाँ भनिस् त? अनि यहाँ हेरिराख्नु त, भ्याइयो भनेपछि छोडेर आउनु पर्यो नि। लास्टमा कुन हो? ल ओके, सुभाष एन्ड स्मारिका सबभन्दा फर्स्टमा भ्याउने, यहाँ कमान्ड अर्डर गर्नुपर्छ है, अर्डर गर्नुपर्छ सबभन्दा पहिले भ्याउने। So they got 3 point, 3 point पायो यिनीहरूले है। Clap for Subhash and Smarika. So सेकेन्डमा भ्याउने प्रभात र Parvesh, they got 2 point extra, clap for them. थर्डमा भ्याउने Sonu Sushma, they got 1 point, clap for them. Task complete एकदम हाई होइन, यस्तो टास्कमा चाहिँ चार पाँचवटा त्यहीँ रहन्छ। त्यहाँ छ केही बाँकी?
तर पनि दुईटा छ।
दुइटा त्यहाँ छ, छ त्यहाँ छ, यहाँ लास्टमा त्यो तर कम्प्लिट गरेर जस्तो गरेर सबैले त्यहाँ दुईवटा सिट बाँकी छ भने, तर एकदम राम्रो खेल्यो फोर्थ टिमले पनि, क्ल्याप फर देम।
त्यसो भए एउटा टिम त गयो। हाम्रो त सबै
अब हामी त्यो डस्टबिन ल्याउँछौँ। सिट बाँकी छ भनेपछि दुईवटा पोइन्ट कम पऱ्यो, त्यो को को टिमलाई पऱ्यो म भनिदिन्छु अहिले। ROSTER roster, roster भनेको it is a bird. यो टिमलाई 1 पोइन्ट माइनस भइसक्यो। अर्को छ forest, forest is a place, प्लेसवालाको 1 point कम पर्यो। ल ओके, यो कम तिमीहरू सेकेन्डमा गरेको हो नि त, सेकेन्डमा फर्स्ट हो। ओके, यो 2 पोइन्ट होला टिम। ल ठिक छ, यिनीहरूले आयो अगाडि, यिनीहरू भनौँ। ल यिनीहरूले कतिवटा कार्ड कलेक्ट गरेछ, let me count है। You can take your place, आफ्नो ठाउँ लिन सकिन्छ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15। So एउटा त यहीँ छ, एउटा त मिस्टेक छ यहाँ। सो -2 त यहाँ छँदैछ है। यिनीहरूको 2 आएको त गइगयो, एउटा गल्ती गर्ने बित्तिकै। सो this is elephant, यो राइट हो, यसलाई गरे हुन्छ। Hen right, bull right, house, कहिलेबाट house animal र बर्ड भयो? This one is mistake, 2 number माइनसले गर्छ। Cat right, wolf right, owl right, vulture right, dog right, peacock right, goat right, cow right, lion right, giraffe right, DUCK duck is also right. So एउटा रङ छ। So they got 4 teams होइन, 14 यहाँबाट 2 पोइन्ट तिनीहरूको extra, 14 to 16, 2 point minus. Okay ठिक छ। ल let me count यिनीहरूले कतिवटा भ्याएको रहेछ। 1 2 3 4 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15। उनीहरूको 3 पोइन्ट एक्स्ट्रा पनि छ। यहाँ के के ठिक छ, के के रङ छ हामी हेरौँ है। के थियो उनीहरूलाई? पर्सन। भनेपछि पर्सन छ, यो नाउन मध्येको पर्सन तिमीहरूको क्याटेगोरी थियो। सो कति राइट कति रङ हामी चेक गर्छौँ है। So Gopal it's a person, Ramesh it's a person, farmer right, uncle right, father right, police right, Janak right, doctor right, Ronaldo right, Ayush right, sister right, teacher right, nurse right, Kirti right, Sita right. They all got 15 right, guys. 15 plus 3. They are in first. They complete the task in first. So, and they have all their 15 correct. So they got total 18 points. Clap for Smarika and Subhash. बसबेलीले 18 भन्दा बढी त कसो आउँछ र, होइन? So this one Nepal तिम्रो प्लेस थियो है। Nepal right, Ghodagodi right, Tikapur right, India right, Kathmandu right, America right, school right, park right, Dhangadhi right, China right, Pokhara right, market right, Gorkha also right. एउटा यहीँ छ तिमीहरूको बाँचेको फरेस्ट, यो पनि place. 1 2 3 4 5 6 7 8 9 10 11 12 13 अनि 1 पोइन्ट तिमीहरूको 14 बराबर। ल युवान you come. के हो तपाईँहरूको थिङ्स? ओहो सो रफ रहेछ तपाईँहरूको त, पुरा कचाकुचुक रहेछ एकदम हाई स्पिडमा खेलेको क्या हो। मेरो हातबाट खस्यो भने फेरि हराउँछ है, फेरि हातबाट खस्यो भने केयरफुल हेर्नु होला। के थियो थिङ्स? थिङ्समा लास्टमा आएको पोइन्ट पाएन, यो 15 ठिक भयो भने सेकेन्ड भइन्छ, कति छैन होइन? Camera right, mobile right, chair right, computer right, tomato right. डर लाग्थ्यो होला नि टोमेटो हो किन भन्छ, हो कि नै?
मलाई थाहा छ त, मैले।
ए copy right, picture right, eraser right, bag right, board right, fan right, bench right, pencil right, milk right, apple right. All सबै राम्रो छ। कति छ, कतिवटा पुगेछ? 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15। ढिलो आयो तर कडा आयो। 15 15 right. Clap for them. अब हाम्रो भोटिङ राउन्ड सुरु हुन्छ। So first of all Subhash स्मारिकाको टिमलाई congratulation, everybody clap for them. You all are safe, you can join me here. तपाईँले त मलाई जोइन गर्नु, क्ल्याप गरिदिनु एकछिन यार, जितेको टिम हो। सबै सेफ भयो तिमीहरू, मक्ख नखेलिकन पनि। You get come closer, अलिक कम नजिक आउनु। ओके, अब भोट आउट गर्नुभन्दा अगाडि एउटा पावर दिन चाहन्छु म यो टिमलाई है, अनि सेकेन्ड भएको टिमलाई पनि थोरै पावर सेकेन्ड भएको टिमलाई हुन्छ। यो टिमलाई एक एकजनालाई भोट हाल्ने पावर त छ, कसलाई आउट गर्ने पावर त छ, यिनीहरूले हाल्छन्, आउट गर्छन् है। अनि यो टिमलाई एउटा दुईटा पावर छ। एउटा पावर यिनीहरूले कोही आउट हुन लागेको मान्छेलाई बचाउन चाह्यो भने त्यो मान्छेको -1 गर्न सक्छन्। लास्टमा भोट सकिसकेपछि, यिनीहरूले पनि हालिसकेपछि कोहीलाई बचाउन चाहेको खण्डमा त्यो पर्सनको -1 गर्ने। अर्को पावर भनेको कसैलाई आउट गर्नु छ भने उसलाई +1 पनि गर्न पाउने यिनीहरूले लास्टमा। भनेको एउटै मान्छेलाई टार्गेट गर्यो भने यिनीहरूले 6 भोट हाल्न पाउँछ त्यहीलाई। जब मान्छे त 5 जना छन् तर 6 भोट यिनीहरूले हाल्न पाउँछ आउट गर्न चाह्यो भने। अनि बचाउन चाह्यो भने कसैलाई -1 यिनीहरूले गर्न सक्छ। अनि सेकेन्ड भएको टिमलाई पावर छ, यिनीहरूलाई एउटा पावर छ सेकेन्ड भएको हुनाले आफ्नो ग्याङ मध्ये कोही आउट हुन लागेको छ भने अथवा अर्को ग्याङको पनि आफ्नो ग्याङको सेफ छन्, कम भोट आएको छ भने आउट हुन लागेको मान्छेलाई यदि एउटा भोटले बचाउन सकिन्छ भने यिनीहरूले पनि एउटा भोट माइनस गर्ने पावर छ। त्यो सकभर त आफ्नो ग्याङको लागि युज हुने हो। आफ्नो ग्याङ आउट हुनलाई चाहिँ घटाउनु पऱ्यो, जसको बढी भोट आएको छ उसलाई घटाउनु पऱ्यो होइन। यदि आफ्नो ग्याङ छैन अर्को ग्याङ छ भने के त अर्को ग्याङकोलाई कोही बचाउनु छ भने उसको ग्याङको बचाइदिने एक भोट माइनस।
सोनुलाई। सोनु। सोनुलाई। यो चुपेर बस्छ, यो बोल्छ यो।
तपाईँहरू अर्को टिमसँग के सल्लाह गर्न चाहनुहुन्छ, आफूलाई सेभ गर्नको लागि के भन्न चाहनुहुन्छ भने प्लिज ल भन।
बचाइदिएछ है, म पनि तँलाई अर्कोचोटि हेल्प गर्छु नि है।
के भन्नु छ कसैलाई?
सुभाष प्लिज बचान। सुभाषलाई त प्लिज बचाइदिनु। सुभाष।
मैले नि हेर्ने होइन। नाम लेखिराख्नु, नाम लेखा। उनिसले कस्तो लेखेको छ अरे? उनिसले कस्तो लेखेको? यस्तो गर्छ, तिमीहरूलाई मैले जानेको छु भन्नु है। सो ओके, मेरो हातमा आइसकेको छ कतिवटा छ है यहाँ काउन्टरमा? 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20। कसैले धेरैवटा हालेछ कि भन्दा कहिले दुईवटा पेपरमा हालिदिनु सक्छ नि, काम गर्नु 26 है। सबभन्दा पहिलो नाम छ मेरो हातमा सोनु। यहीँ छ, अलिक आउनु। सोनु। अहिले बोलेन, अहिले बोलेन, अहिले बोलेन, अहिले बोलेन।
किन बोलिसकेको?
Sonu. You can help me then. है। Again Sonu. Sonu. Sonu.
Sorry Sonu, तिमी खतरा खेल्छौ, त्यही भएर तिमीलाई एलिमिनेट गरिदिएको, त्यति भन्नु छ।
हल्का जान्ने भयो क्या।
यो पनि प्रभा।
एउटै त मलाई त सरी।
प्रभा। अलग अलग हात। प्रभा। प्रभा। कतिवटा भयो? प्रभा।
अब फेरि यहाँबाट के? धेरै मलाई कुट्छ प्रभातले।
प्रभात न मैले तँलाई आउट नपारेको भए त हामीलाई जित्थ्यौँ।
सरी प्रभात, त मलाई जहिले पनि कुट्छस्, त्यसो त गर्नु पर्यो।
सोनु।
सोनु, Sonu, again Sonu, Sonu again, Sonu, Sonu.
दिदी, तपाईँले गर्दा हाम्रो टिम हार्ने, त्यही भएर बाध्यताले आउट पार्ने पर्यो। I am very sorry. Sonu, तिमीले गर्दा हाम्रो टिम हार्नेछ, अनि त्यही भएर म I am very sorry. त्यही भएर हामीले पठाएको हो। तिमीले गर्दा हाम्रो टिम सधैँ हार्नेछ। I am very sorry Sonu, बाध्यताले तिमीलाई आउट पार्नु पर्यो। I am sorry.
1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15 Sonu. So okay, vote आउटबाट सोनुलाई 15 भोट मिलेको छ, प्रभातलाई 5 भोट। भनेपछि अभियसली तिनवटा टिम मिलेर सोनुलाई आउट गरे, because मेरो विचारमा Sonu is the most power, Sonu deserving छ, सोनु पावरफुल छ, सबैले त्यही भएर टार्गेट गरे सबभन्दा बलियोलाई हटाउनलाई। सो अभियसली सोनु आजबाट आउट। सोनुलाई केही भन्नु छ साथीहरूलाई? ल भन्नुहोस्।
पछि तिमीहरूलाई मैले जानेको छु, पछि मलाई पनि थाहा छ तिमीहरूलाई कस्तो याद गर्नु।
Okay Sonu, so sorry for you, but तिम्रो पढाइ राम्रो छ, होप अझै राम्रो होस्, रोडिज अझै राम्रो हुन्छ। It's a game होइन। अब को को सर्भाइभ गर्नु चाहिँ आज सोनु आउट हुनेछन्। सबैले एकचोटि सोनुलाई अब सरी भनेर पनि बिदाई गर्न सकिन्छ होइन। सबैले सोनुलाई चाहिँ क्ल्याप गर्ने ल। हुनु पर्दैन, बलियो हुनुपर्छ। ल ओके, आज रोडिज टास्क 1 आज यहीँ समाप्त हुन्छ। क्ल्याप।